मसँग कुराकानीमा जोडिनु भएको छ कास्की जिल्ला टेनिस सङ्घका उपाध्यक्ष एवं गण्डकी प्रदेश टेनिस सङ्घका महासचिव नवीन चालिसे। स्वागत छ यहाँलाई।
धन्यवाद केशवजी।
तपाईँहरूको लामो अनुभव छ, ITF J30 प्रतियोगिता अब सोमबारबाट मङ्सिर 15 गतेबाट सञ्चालन हुँदैछ, तयारी चाहिँ कसरी गर्नुभएको छ?
हजुर, अब यो त हाम्रो ITF जुन हामीले गरिरहेका छौँ यो विगत 6-7 वर्षदेखि नै गर्दै आएको प्रतियोगिता हो। त्यसैले अब कार्य अनुभवको रूपमा भन्दा पनि हामीले ITF सञ्चालन गर्नलाई महत्त्वपूर्ण कुरा चाहिँ अब यो कोर्ट मेन्टेनेन्स नै हो। त्यस पश्चात क्यान्टिन व्यवस्थापन, अब टोयलेट बाथरुम व्यवस्थापन, लाउन्जहरू, हेल्थ सेक्टरहरू त्यही नै हो। खास गरेर यो सबै तदारुकताका साथ अगाडि बढिरहेछ। तपाईँले अहिले भर्खरै पनि देख्न सक्नुहुन्छ हाम्रो प्राविधिक टोलीले अहिले पनि कोर्टमै काम गरिरहनु भएको छ। र हामी अब एउटा कार्य अनुभव भनौँ, सबै हिसाबमा हामीले यो पटकको ITFलाई अझै विगतका वर्षहरूमा भन्दा अझै बढी परिष्कृत गरेर अझै केही राम्रो गर्ने चाहिँ अपेक्षा लिइराखेका छौँ।
जस्तो अन्तर्राष्ट्रिय टेनिस महासङ्घले कास्की जिल्ला टेनिस सङ्घलाई यति ठुलो विश्वास गरेर होइन यो प्रकारको प्रतियोगिता सञ्चालन गर्न अनुमति दिएको छ र विश्वभरिका खेलाडी पनि पोखरा आएका छन् र उनीहरूको लामो बसाइ हुने गर्छ।
हजुर,
तर त्यति हुँदाहुँदै पनि अझै पनि पोखराको जुन खेलकुद मार्फत पर्यटनको विकास हुनुपर्छ भन्ने जुन एउटा अभियान छ, त्यो अभियानले मूर्त रूप पाउन सकेको छैन। यहाँ के भन्नुहुन्छ?
होइन, यसमा चाहिँ खास कस्तो छ भने हाम्रो त कास्की जिल्ला टेनिस सङ्घको नारा नै के छ भने खेलकुदको माध्यमबाट पर्यटनको प्रवर्धन भन्ने हाम्रो कास्की जिल्ला टेनिस सङ्घको मूल नारा हो। यसैलाई हृदयङ्गम गरेर हामीले थुप्रै टेनिसका गतिविधिहरू अगाडि बढाइराखेका छौँ। अब एउटा कस्तो छ भने तपाईँले अब पर्यटनको विकास भन्ने हिसाबमा अब यसलाई कसरी लिने, यो चाहिँ अलिकति हामीले पहिला विगत 6-7 वर्ष अगाडिदेखि गर्दै आएको प्रतियोगिता हो। त्यति बेला चाहिँ हाम्रो एउटा बाहिर अब हामीले कस्तो छ भने पर्यटन भन्ने बित्तिकै हामीले चाहिँ अब गोराहरूलाई बुझ्ने चाहिँ नि हाम्रो अब जस बानी छ भनौँ न सबैको होइन, पर्यटन भनेपछि चाहिँ नि विदेशी भनेको सेतो छाला भएकै हुनुपर्छ भन्ने खालको छ। तर अहिले अब पछिल्लो समय तपाईँले यहीँ अब पोखरा, काठमाडौँ, चितवन, लुम्बिनीमा हेर्दा पनि एकदमै धेरै मात्रामा चाहिँ भारतीय पर्यटकहरू, श्रीलङ्कन पर्यटकहरू, बङ्गलादेशी पर्यटकहरू, यही हाम्रो चाहिँ एसियन कन्ट्रीका पनि धेरै पर्यटकहरूको चाहिँ आगमनको वृद्धि भएको छ। अब मलाई थाहा छैन चाइनिज पर्यटकहरू पनि राम्रै आउनुभएको छ र विगतका वर्षमा हामीले गेम गर्दाखेरि चाहिँ धेरै अब भनौँ न हामीले हाम्रो बुझाइमा पर्यटक भन्न मिल्ने चाहिँ खेलाडीहरू जो अब अमेरिका, युरोप, अस्ट्रेलियाबाट पनि आउनुहुन्थ्यो, यो पटक पनि पार्टिसिपेन्ट त छ तर पहिला जस्तो चाहिँ छैन। यसमा चाहिँ हामीले के महसुस गरिरहेछौँ भने यो हामीले अब संस्थामा हाम्रो सरसल्लाह पनि भइराखेकै छ। खास गरी हामीले यो चलाएको टुर्नामेन्ट J30 हो। यो J30 भनेको अलिकति यो किनभने यो टुरिङ प्लेयरहरू हो कि यो अन्डर 18 हुने यो टुर्नामेन्ट भनेको टुरिङ प्लेयरहरू हो, यिनीहरू चाहिँ खेल्दै हिँड्ने हो होइन। अनि हाम्रो चाहिँ यहाँ के भयो भने अलिकति J30 चलाउँदा नम्बर कलेक्सन हो। यो J30 भने 30 भने मतलब यो नम्बर हो। यहाँ फर्स्ट हुने चाहिँ प्लेयरले आफ्नो चाहिँ खातामा 30 नम्बर जम्मा गर्न सक्छ ITF खातामा होइन। भने यस्तै टुर्नामेन्टहरू हजुरको J60 हुन्छ, J100 हुन्छ, J200 हुन्छ। अब अलि थोरै नम्बर कलेक्सन गर्नलाई यति टाढाको यात्रा किन गर्ने, फिनल्यान्डदेखि, अस्ट्रेलियादेखि, अमेरिकादेखि किन गर्ने भन्ने खालको पनि अब त्यस्तो मनस्थिति पनि भइहाल्ने भयो, स्वतः हुने कुरा भयो। अर्को कुरा यो ITFले सर्टिफाइड गरेका गेमहरू यो J30, J60, J100, J200 खालका गेमहरू चाहिँ अहिले अब पहिलाभन्दा हामीले सुरुमा गर्ने बेलाभन्दा अहिले थुप्रै देशका थुप्रै सिटीहरूमा पनि ब्याक टु ब्याक आयोजना गरिने हुँदा पनि अब त्यो हामीले हेर्न खोजेका चाहिने पर्यटकहरू चाहिँ गेममा चाहिँ अलिक कम भएको हो कि भन्ने महसुस भएको हो, नत्र त्यस्तो चाहिँ छैन। हामीले हाम्रो सक्दो प्रयास चाहिँ खेलकुदको माध्यमबाट, टेनिसको माध्यमबाट पोखरामा पर्यटनको प्रवर्धन गर्ने नै हो।
धन्यवाद। यो व्यस्त समयको बावजुद पनि तपाईँले यो पोखरा स्पोर्ट्सलाई समय दिनुभएकोमा यहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
हार्दिक धन्यवाद केशवजी, मलाई केही आफ्नो यो ITF सम्बन्धी केही कुरा राख्ने मौका दिनुभएकोमा पोखरा स्पोर्ट्सलाई हार्दिकतापूर्वक आभार तथा कृतज्ञता व्यक्त गर्दछु।